हजुर।
उँभौली पूजा गरिँदैछौँ हामीले अघि। किन गर्दैछौँ भने हामी।
पेचुरी बुङ, यो धाजुरी बुङ, यो चाहिँ अब यो बुङछेत बुङ।
शिवानी अनि नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि welcome छ मेरो च्यानलमा। र म फेरि अर्को भिडियो लिएर आएको छु र भिडियो के हो भनेर तपाईले थम्बनेल र टाइटल थाहा पाइसक्नुभयो। अनि हामी किराँतीहरूको मेन चाडपर्व भनेको नै उधौली र उभौली मानिन्छ र अहिले चाहिँ हामीहरूको वैशाखी पूर्णे उभौली पूजा गर्न गइरहेको छ र यो पूजा चाहिँ हामीहरूको डेलोमा हुँदैछ र डेलोमा चाहिँ हामीहरूको माखिम छ। माखिम भन्नाले चाहिँ साधारण वर्डमा मन्दिर र आज हामीहरूको सबै जे जे कार्यक्रम हुन्छ त्यहीँनिर हुन्छ। र अब चाहिँ म रेडी हुन गइरहेको छु, रेडी भएर तपाईलाई देखाउने छु र लगेर पनि जानेछु, हेर्दै गर्नुहोस् होला।
हामीहरू चाहिँ आज आफ्नो ट्रेडिसनल लुगा लाउँछौँ र यहाँ चाहिँ मेरो राई ड्रेस र केही अर्नामेन्टहरू छ। अर्नामेन्ट त बेसी छैन र जति छ यति नै हो। र अब म यो लगाएर रेडी हुने। रेडी भइसकेँ।
अब चाहिँ उकालो लागेको, गरम, यस्तो गरम भयो कि आमाहरू चाहिँ आउँदैछ पछाडि निस्के। पापाहरू चाहिँ अघि जानु भइसक्यो, हामी चाहिँ भर्खरै जाँदैछौँ। आज चाहिँ पुरै राई नै भइकन गइदिएको देख्दैछु त्यही। अघि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागेर अफ गरम।
र अहिले चाहिँ हामीहरू निस्क्यौँ र आदि चाहिँ परै छ र यहाँ चाहिँ हुनुहुन्छ बाङ्गा, पापा अनि हामी। र तपाईँलाई पर देखाउने छु।
खतरा छ त अन्त बजाइ त। आयो पुगेको जस्तो छ हामी चाहिँ यहाँनिर।
र अहिले चाहिँ आइपुग्यो हामीहरू माखिम र यहाँभित्र नै हुनेछ आजको पूजा। र तपाईँहरूलाई म भित्र गएर देखाउँछु कस्तो छ भनेर, हेर्नुहोस् होला है त। र भित्र चाहिँ यस्तो छ र यहाँनिर तिन चुला, यहीँनिरै हाम्रो सबैजना सबै पूजाहरू आज यहीँ हुन्छ। अहिले चाहिँ रेडी भइरहेको रहेछ।
चाहिने कुराहरू यसो। यो के बनाउनु भएको दादा?
लिम्बूहरूको यो चाहिँ लिम्बूहरूको सिलाम सागमा जस्तो छ कि, तर होइन त्यो चाहिँ हो।
हजुर
यो चाहिँ हाम्रो राई भाषामा भन्छ, हाम्रो आयाङडाङ्गा भन्छ। सारीलाम छेकमा, सारीलाम, सारीमा भनेको चाहिँ भूत प्रेत हो, लाम भनेको चाहिँ बाटो, छेकमा भनेको चाहिँ छेक्नु छेक्छ भन्ने ठुलो मान्यता छ है बिजुवा।
छेक्नु। ए अच्छा,
अब चाहिँ हामीहरूको पूजा सुरु भयो र यो उभौली चाहिँ किन र कसरी मनाइन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म भन्न गइरहेको छु। जति पनि मलाई थाहा भएको कुरा म तपाईँलाई भन्छु। र हामी किराँतीहरू चाहिँ प्राकृतिक पूजक हुन्। प्राकृतिक पूजक भन्नाले चाहिँ प्रकृतिको पूजा गरिन्छ, जस्तै ढुङ्गा, माटो, हावा, पानी इत्यादिको। र यो गर्मीको समयमा चाहिँ अन्नबाली छरिने काम भइरहेको हुन्छ, छरिने र कतिजनाले रोपिसकेको अलिअलि उम्रिँदै गरेकोहरू हुन्छ। र हामी चाहिँ सुम्निमा पारुहाङसँग प्रार्थना बल बिन्ती गर्दै हाम्रो तीन चुलामा पितृ पुर्खाहरूलाई साक्षी राखेर चाहिँ यो अन्नबालीहरूको सह माग्ने गर्दछौँ। र हाम्रो अन्नबालीहरू राम्रोसँगले होस्, मजाले भएर जाओस् भनेर चाहिँ त्यही बलबिन्तीहरू माग्छौँ हामी चाहिँ अहिले यो उभौली पूजामा चाहिँ।
अहिले चाहिँ हामीहरूको यहाँनिर चारजना बिजुवाले पूजा गरिराख्नु भएको छ। र अहिले चाहिँ म पुसाइलाई पनि सोध्न गइरहेको छु आजको यो के हो, मेन किन गरिन्छ, कसो गरिन्छ भनेर तपाईँहरू पनि सुनिदिनुहोस् होला।
रबिन हाङ भन्ने रहेछ बान्तवा भाषाबाट चाहिँ।
ठुलो मान्छेको मुखबाट सुन्दा अझै हामीले धेरै कुरा जानिन्छ, त्यही भएर।
अब इसाईलाई गएर सोध्नुपर्छ आजको पूजाको बारेमा। चाहिँ यो के पूजा हो र किन गरिँदैछ हौ?
यो हाम्रो राईहरू खम्बु हाम्रो राईहरूको जातिको हो।
अलिकति जोडले बोल्नुहोस् ल। हजुर
उँभौली पूजा गरिँदैछौँ हामीले अघि।
हजुर।
किन गर्दैछौँ भने हामी अब यस्तै अब छर पाउ गऱ्यौँ होइन, सबै अब बाली नाली पाक्यो, उठायो, उठाउनु अब बनाउँदैछौँ, हरियाली हुँदैछ अब है, उम्रिँदैछ, उम्रिएर पाक्नु लागि अब फुल्दैछ, हरियाली हुँदैछ सबै।
ए हजुर हजुर।
त्यसको लागि हामी अब पूजा गर्ने कामहरू अब माङखिममा हामी साप्तेन माङखिम भन्छ, यो सबैको माङखिम पूजामा यहाँ हामी बल माग्ने कामहरू गर्दैछौँ।
ए हजुर। ए हुन्छ, धन्यवाद इसाई।
चुरी, यो पेचुरी बुङ, यो धाजुरी बुङ, यो चाहिँ अब यो बुङछेत बुङ हो। यो आफ्नो आफ्नो सिम्बल छ। यो चाहिँ अब भन्छ नि हामी राईले तिन चुलाको प्रतीक हो।
हजुर हजुर।
यो आफ्नो आफ्नो यो अर्थ छ कलरको हो।
ए हजुर।
जस्तो यो हाम्रो दिवा दिमाको लुङको अर्थ हाम्रो अब पुर्खाको प्रतीक हो।
ए
हरियो हो भने तपाईँको छेतकुमाहरूको छोली चेली होइन, घरमा बुहारी जति पनि चेलीहरू छ उहाँहरूको प्रतीक हो। मामालुङ पनि भन्छ यो मामालुङको प्रतीक। चाहिँ पापालुङ भनेको चाहिँ हाम्रो दाजुभाइहरू हुन्छ नि, जति पनि दाजुभाइहरू छ उहाँको प्रतीक हो।
ए हजुर हजुर।
यो रातो हुन्छ कलर। अनि यो मैले बताएँ हो। अन्त यो चाहिँ जब तिम्रो बुङछेत भन्छ, यो चाहिँ तिम्रो यसलाई चाहिँ अब इन्टरनिटीको सिम्बल पनि भन्नु सकिन्छ, इन्फिनिटीको सिम्बल भन्नु सकिन्छ। यो चाहिँ इन्फिनिटी भनेको यो कहिले पनि सक्दैन क्या त।
ए हजुर हजुर। एन्ड छैन।
यो चाहिँ एन्ड छैन, यो त अर्कै आयाममा पुग्ने, एउटा अर्को डाइमेन्सनमा पुग्ने। यो चाहिँ बिजुवाहरूले पनि चलाउँछ होइन। या बिजुवा भन्दा साधारण भाषामा बिजुवा, तिम्रो आयाङ भन्दा बन्तावाबाट भन्दाखेरि बन्तावा या अरू चामलिङहरूबाट नछुङ पनि भनिन्छ, रवेनहाङ पनि भनिन्छ, दोवा पनि भन्छ हो।
बिजुवालाई के भनिन्छ राई भाषाबाट?
धेरै आफ्नो आफ्नो भाषाबाट आफ्नो आफ्नो भन्छ नि। हामी एज अ सेफगार्ड भनौँ न, एउटा सिम्बल पनि हो, एज अ सेफगार्ड पनि लगाएको हो।
ए अगाडि छ
र हाम्रो चाहिँ पूजा सक्यो र अब चाहिँ यता प्रोग्रामपट्टि लागौँ।
डान्सहरू हुन आँटेको रहेछ।
आजको प्रोग्राम चाहिँ यहीँ हुने छ, तपाईँलाई म यहीँनिरै देखाउँछु के के हुन्छ।
सिल्ली भन्छ उसलाई चाहिँ।
अब पूजा सकेर चाहिँ यता प्रोग्रामपट्टि लागौँ हामी चाहिँ। र यहाँनिर चाहिँ बहिनीहरू, भाइ बहिनीहरू चाहिँ डान्स सिल्ली लिएर आइरहेको रहेछ, देखाउँछु।
सेवाने झरदा वा नमस्कार सम्पूर्णमा। आज हामी लोवर दलेप नेवाङ शाखा सिली टोली हजुरहरूलाई न्यानो अभिवादन टक्राउँदै हजुरहरूमा चासुम सिल्ली प्रस्तुत गर्न लागिरहेका छौँ। चासुम सिल्ली भन्नाले हामी किराँत जातिले आदिमकालदेखि नै अन्न रोप्ने, उब्जाउने अनि त्यही अन्न कुलपितृमा चढाउने, खाने गरी अनि खुसीसँग नाच्ने रमाउने गरी आएका छौँ। सेवाने सिल्ली अथवा नमस्कार। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले उपस्थित सम्पूर्ण अतिथिहरूमा सेवाने चढाउँदै सेवाने सिल्ली गरिरहेको दृश्य अथवा यसलाई नमस्ते पनि भनिन्छ। हरूमा च्यावाबुतमा सिल्ली यानि कि खेतमा काम गर्नलाई साथी बोलाउने सिल्ली प्रस्तुत गरिरहेका छन्। ढोकमा सिल्ली अर्थात् बारी खन्ने सिल्ली। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले सम्पूर्ण हजुरहरूमा ढोकमा सिल्ली अर्थात् बारी खन्ने सिल्ली प्रस्तुत गरिरहेका छन्। कायालितमा सिल्ली अर्थात् धान रोप्ने सिल्ली। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले कायालितमा सिल्ली अर्थात् रोप्ने सिल्ली गरिरहेको दृश्य। विशेष गरेर हाम्रा सिलिहाङमा सिलिहाङपाहरूले चासुम अथवा धान कायाहेकमा सिल्ली अर्थात् धान काट्ने सिल्ली। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले हजुरहरू सम्पूर्ण माझ कायाहेकमा सिल्ली अर्थात् धान काट्ने नृत्य प्रस्तुत गरिरहेको दृश्य।
यो चाहिँ हाम्रो के भन्नु अब छाङ भन्दा पनि हुन्छ।
माझ कायाढाट्ना सिल्ली अर्थात् काटेको चासुम अथवा धानलाई पछार्ने नृत्य गरिरहेको दृश्य।
र यो चाहिँ हामीहरूको प्रसादको रूपमा बाँडिन्छ र यो चाहिँ वाचिपा र कोदोको झार, अब जातले पाएको खाएन भने पनि हाम्रो कुलपितृहरू रिसाउनुहुन्छ, त्यसैले खाए ल।
भयो। हामीहरू चाहिँ यहीँ बसिरहेको छौँ।
यो चाहिँ साकेला चाहिँ धान
सर हेर, उनी उफ्रिन थाल्यो।
यहाँनिर चाहिँ पापा र बाङ्गा बसिराख्नु भएको रहेछ।
यहाँ बसेर पो दिँदैन।
बल्ल बल्ल भेटेँ मैले चाहिँ, बिहानदेखिको भेटेको थिइनँ, यहाँ हुनुहुँदो रहेछ। र अहिले चाहिँ तपाईँहरूलाई बाँसुरी बजाएर देखाउनु भइरहेको छ यहाँनिर।
प्रशाखा रामधुरा प्रशाखाका यी नृत्य सिल्ली टोलीको।
गर्नु है भन्नुहुँदैछ है नानीहरूले।
के ध्यान हो यस्तो? नाच्ने तिमी पनि नाच्ने? नाच्ने हो।
साथी हेमले सिल्लीमा यो चाहिँ लावा खाममा।
अब चाहिँ भोजनपट्टि लागेको, तर यहाँनिर त लम्बा सा लाइन हे।
हामीलाई चाहिँ यहाँनिर कुपन दिएको थियो र यो कुपन लगेर चाहिँ खानाको लागि जानुपर्ने। यो कुपन छैन भने चाहिँ पाउँदैन खाना। र लाइन चाहिँ हेरिहाल्नुहोस् है। खाना लिएर चाहिँ यतैतिर बसेर खानुपर्ने।
बल्ल बल्ल आइपुग्यो त्यो लामो लाइनबाट। माम चाहिँ खतरा हालिदियो नि यसले। खायो ल अब। सुमित्रा नाइ त हेरिदिनु न अन्त, बिस्तारै अड्किन्छ। लु अब चाहिँ हामीहरू घर फर्केको। वेदर चाहिँ यस्तो भइरहेको छ है, पानी पर्नु आँट्यो नि त, त्यही भएर छिटो छिटो गएको।
प्रोग्राम चाहिँ सकेको छैन, पापा चाहिँ उतै छ, पापा अहिले भरे भरे आउँछ र आमा र म चाहिँ लागेको। अब वेदर हेर्नु है, पानी पर्न आँट्यो, तर धन्न वेदरले चाहिँ साथ दियो, बसुन्जेल चाहिँ पानी परेन। अब गइसकेपछि त पानी पर्दा केही छैन। गति के भयो है, हिलको जुत्ता लगाएर चाहिँ सकिँदैन रहेछ हिँड्नु। पर डेलोमा चाहिँ नि पानी पर्ला जस्तो भइरहेको छ, यहाँ हेर्नु न, यहाँ चाहिँ हामी अत्तालिँदै आएको त्यही कारण, तर दामी भइरहेको छ। ल खतरा घाम लागेछ। आइपुग्यो हामी, आइपुग्यो आइपुग्यो आइपुग्यो। खोलिदिनु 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 माम, खोलिदिनु भन न अन्त, खोलिदिनु माम, छिटो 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 खोलिदिनु खोलिदिनु। आमा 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 आमा, ओहो ओहो ओहो, हेर त लु लु, आइ आइ हो, हेर न। अहिले चाहिँ घर आइपुग्यौँ हामीहरू चाहिँ अत्तालिँदै आयो। त्यहाँनिर वेदर देखिहाल्नु भएको थियो कस्तो खालको भइरहेको थियो। यहाँनिर चाहिँ यति साह्रो घाम लागिरहेको छ, गरम भयो। र अब चाहिँ म फ्रेस स्रेस हुन्छु, आमा नुहाउनु जानु भइरहेको छ, पापाहरू त आउनु भएको छैन, अझै सकेको थिएन। अनि आजको भिडियो यति नै थियो, कस्तो हुन्छ के हुन्छ हेरिदिनुहोस् होला, र मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। फेरि कहिले भिडियो लिएर आउनेछु, तबसम्मको लागि बाई।